रामनारायण राम, धेरै कथाहरू छन्। हामी ती बारेमा कुरा गर्न सक्दैनौँ। तर मानिसहरूले आफ्नो हृदयमा यी कुरा कसरी कुरा गर्न सक्छन्? यसले समाजमा सबैका लागि कस्तो लाभ पुर्याउँछ? सबैका लागि के गर्न सकिन्छ? संसारमा 800 मिलियन मानिस छन्। यदि यी 800 मिलियन मानिसहरू मध्ये हरेकले आफैलाई जान्न चाहन्छ, बुझ्न चाहन्छ, म के हुँ, म कहाँबाट आएको हुँ, म कहाँ जानेछु र मेरो मृत्युपछि म के लैजान्छु। यस स्थानको बारेमा कुनै पनि छलफल छैन, सोचिँदैन वा कुनै सिद्धान्त बनाइँदैन। समाजमा यस बारेमा कसैले जान्न चाहन्न। 70 वर्ष पहिले महान महागुरु बालबुमाचारी विनोद आचोपार्थीले वैज्ञानिक सत्यम बोससँग भने। सत्यम बोस एक अत्यन्त शिक्षित व्यक्ति थिए। उनले वैज्ञानिकसँग एउटा प्रश्न सोधेका थिए। त्यस समयमा गुरुजी कक्षामा थिए र जन्म र मृत्युको बारेमा कुरा गर्दै थिए। जन्मको समयमा व्यक्तिले कसरी आउँछ, के उसलाई आमाको गर्भमा जानको अवसर प्राप्त हुन्छ? यस विषयमा छलफल र बैठकहरू आयोजना गरियो। त्यस समयमा थोरै समयपछि लगभग आधा घण्टाको छलफलपछि सत्यम बोस र तास्ती सुक्चरबारी आश्रममा आए र उनीहरू सम्मानित व्यक्तिहरू भएकोले उनीहरू आफ्नो कुर्सीमा बस्न चाहन्थे। त्यसपछि सत्यम बोसलाई हेरेर गुरुजीले आफ्नो मुख अर्कोतिर फर्काएर भने, सत्यम बोस, तपाई एक वैज्ञानिक हुनुहुन्छ। तपाई बताउनुहोस्, तपाईको समाज, कानुनी अदालतहरू, यस संसारको कानुनी अदालतहरू, यदि कसैले मारा जान्छ भने उसलाई फाँसी दिइन्छ, उसलाई 20 वर्षको सजाय दिइन्छ। त्यसो भए वैज्ञानिक, तपाई आरम्भदेखि नै एक हत्यारा हुनुहुन्छ। तपाई एक हत्यारा हुनुहुन्छ। तपाईका आमाबाबु हत्यारा छन्, उनीहरूको आमाबाबु हत्यारा छन्, उनीहरूको आमाबाबु हत्यारा छन्। त्यसपछि जो यस संसारमा आएका र गएका छन् सबै हत्यारा छन्। त्यसपछि यो सुनेर वैज्ञानिक सत्यम बोसले भने, गुरुजी, उनले आफ्नो कुर्सीबाट उठेर हात जोडेर भने, गुरुजी, मैले कुनैलाई पनि मारेको छैन। त्यसपछि गुरुजीले फर्किएर भने, वैज्ञानिक, तपाई मलाई भन्नुहोस्, यदि एक व्यक्तिको जन्म हुन्छ भने कति मानिस मर्छन्? त्यसपछि गुरुजीले भने, के तपाई बुझ्नुहुन्छ कि म के भन्न खोज्दैछु? वैज्ञानिकले भने, हो, यदि एक व्यक्तिको जन्म हुन्छ भने अर्को व्यक्ति किन मर्छ? त्यसपछि उनले भने, तपाईलाई थाहा छ एक व्यक्तिमा कति मानिसहरू हुन्छन्, कति आत्माहरू हुन्छन्, कति मन हुन्छन्। शरीर, मन, आत्मा सबै एउटै कुरा हो। जस्तै दुध, त्यसमा कोही भन्न सक्छ कि त्यसमा माखन कहाँ छ, तल कि माथि? दुधलाई मिलाउँदा माखन माथि आउँछ। त्यस माखनलाई लिँदा त्यसपछि यदि त्यसलाई तातो गरिन्छ भने घी बनाउँछ। त्यसपछि बिना त्यस दुधलाई लिई यदि छेना वा पनिरको आवश्यकता हो भने तिनीहरूसँग एउटा प्रणाली छ। तिनीहरूसँग दही बनाउनको लागि एक प्रणाली छ। त्यसपछि जो केही पनि दहीबाट बनाइन्छ त्यो सबै हामीलाई प्राप्त हुन्छ। सबै कुरा दुधमा थियो। दुधमा जीवनको अस्तित्व छ, किनकि बच्चा, मान, जीवित प्राणी सबै जीवित प्राणी हुन्। 32 प्रकारका उच्च प्रोटिन भिटामिनहरू छन्। दुधमा बिरुवा पनि छन्। दुधमा पानी छ, दुधमा हावा छ, दुधमा सूर्य छ, दुधमा गर्मी छ। दुधलाई थाहा छैन कि ऊ को हो। त्यसपछि जब गुरुजीले मलाई सम्झाए तब वैज्ञानिकले बुझ्न सके कि गुरुजी वास्तवमा के भन्न चाहन्थे। गुरुजीले भने, यदि तपाईले कुनै व्यक्तिलाई जन्म दिनुहुन्छ भने चाहे तपाईलाई यो चाहियोस् या नचाहियोस्, अनगिन्ती मानिसहरू, लाखौं मानिसहरू मर्नेछन्।